मोरङको सुनवर्सी नगरपालिका 6 स्थित पथरी डाइनिया तथा स्किट जोड्ने सडक निर्माण गुणस्तरहीन भएको गुनासो स्थानीयले गरेका छन्। गुणस्तरहीन सामग्री प्रयोग भए पनि जनप्रतिनिधिले समेत चासो नदिएको स्थानीयको आरोप छ।
दर्शकवृन्द, अहिले हामी मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 6 स्थित खिकीढाँगी चोकमा आइपुगेका छौँ। खिकीढाँगी चोकमा भन्नुपर्दाखेरि यो सडक भनेको सिक्टी डाइनिया पथरी सडक खण्ड हो, जुन सडक खण्ड निर्माण कार्य विगत लामो समयदेखि हुन सकेको थिएन। तर अहिलेको केही साता केही महिना अगाडिदेखि यो सडक चाहिँ निर्माण कालो पत्रे निर्माण कार्य सुरु भए तापनि यस सडकमा भने काम चाहिँ गुणस्तरहीन भएको भन्दै स्थानीयहरूले समेत यस विषयमा गुनासो गरेपछि हामी यहाँ स्थलगत रिपोर्टिङमा आएका छौँ भने यो विषयमा भन्नुपर्दाखेरि निकिता कन्स्ट्रक्सनले चाहिँ ठेक्का लिएको छ यो सडक भने लगभग 2 किलोमिटर सडक लगभग 2 करोडमा ठेक्का लिएको भन्ने हामीले जानकारी आएका छौँ। यसको विषयमा सूचना पार्टी काहीँ पनि राखेको देखिएन। कम्तीमा काम सुरु गर्दाखेरि आम जनताको लागि चाहिँ सूचना पार्टी अनिवार्य हुनुपर्ने, तर यो सडक बन्दै गर्दाखेरि कुनै ठाउँ पनि सूचना पार्टी देखिएन। र यहाँको ठेकेदारका इन्जिनियरको भनाइअनुसार यहाँ चाहिँ अब आउने जेठ महिनासम्म चाहिँ यो सडक चाहिँ निर्माण कार्य सम्पन्न गर्न सक्नुपर्ने भनेर चाहिँ जानकारी पाइएको छ। तर जुन सडक बनिएको छ त्यो सडक चाहिँ अलिकति आम जनता सर्वसाधारणको भनाइअनुसार जुन हिसाबले काम हुनुपर्ने त्यो काम भएको छैन। यहाँ चाहिँ निकै नै कमजोर काम भएको छ। यो सडक 6 महिना समेत नआइरहेका छन्। यस विषयमा नगरपालिका व्यवस्था छ, प्रदेश कार्यालय कुनै जवाफदेही छैन, केन्द्र सरकार कुनै जवाफदेही छैन। यस विषयमा सम्बन्धित निकायहरूको कहिले जान्छ ध्यान? यो के सडक आज बनाउने फेरि 6 महिनापछि फेरि बजेट हालेर फेरि यसलाई माथि कालो पत्रे गर्ने, यो कहिलेसम्म परिपाटी? जुन अहिले ठेक्काको इन्जिनियर छ उहाँसँग चाहिँ हामी केही कुरा गर्न गएका छौँ। नमस्कार हजुर।
नमस्कार, म यहाँ एक डेढ दुई महिना भएको हजुर भयो। पहिलाकै बजेट हो यो, सङ्घीय सरकारले सडक विभागबाट बनाउने यो गरेको छ। पहिलाको तपाईँको एस्टिमेट हेर्दाखेरि यो 1800 मिटर थियो, 7.5 मिटर बनाउनु पर्ने, तर यहाँ चौडाइ अलि उ नभएर हामी त्यो क्वान्टिटी चाहिँ 300 मिटर अगाडि पुर्याएर 1800लाई 2100 मिटर पुर्याएको छ हजुर। यसलाई हामी 6 मिटर मात्रै गर्छौँ अनि 4 सेन्टीको हाम्रो पिच हो यो।
यो त्यसरी भएन, यो चित्त बुझ्दो भएन। अब खास भनेको यहाँ कसले कति बजेटमा बनेको बाटो, यहाँको इन्जिनियर को भन्ने कुरो पनि थाहा छैन हामीलाई, होइन। अनि यो जुन बाटोको जो देख्नुभयो, यो जुन लेभलले बन्नुपर्ने बाटो बनेन क्या। अनि यो त सर्ट टर्मको लागि मात्रै जस्तो भयो, यो लङ लाइफ हुन्छ जस्तो लागेन। अनि इन्जिनियरलाई खोजेको कसले बनाउन आँट्नु भएको यो बाटो, कहिलेको टेन्डर हो, कति बजेट हो, यो कति बनाउने बाटो हो, यसको लम्बाइ कति, चौडाइ कति हो भन्ने कुरो पनि थाहा छैन। अनि यो अहिले हजुरले त्यता हेर्नुहोस् होइन, यतापट्टि पनि हेर्नुहोस्, जुन जसरी यसमा पिच गर्न सुरु गरिएको छ यो त पकपकी उक्किन्छ क्या।
अब अहिले भर्खरै बनेको नयाँ सरकारको जुन अहिले बालेन्द्र सरकारको जुन अहिले नवगठित सरकारका मन्त्रीहरूले चाहिँ यस विषयमा कसरी अब हेर्छन्, यो विषयमा कम्तीमा कसरी अगाडि बढ्छन्, यो कसरी अनुगमन हुन्छ, यस विषयमा सम्बन्धित निकाय सरकारवालाहरूको समेत समयमै ध्यान जानुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।